नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा भोलिदेखि चाहिँ एउटा राम्रो कम्पनी, एउटा लघुवित्त कम्पनीले चाहिँ भोलिदेखि एफपिओ निष्कासन गरिरहेको, अर्थात् तपाईँको चाहिँ दोस्रो चरणको आइपिओ निष्कासन गरिरहेको छ। कसले कसले त्यो कम्पनीको एफपिओमा चाहिँ आवेदन दिन पाउँछन् होइन, हामीले चाहिँ कति किता त्यो कम्पनीको एफपिओमा कति किता चाहिँ आवेदन दियो भने चाहिँ बेटर हुन्छ होइन। यो कम्पनीको यदि भोलि एफपिओ परिहाल्यो भने हामीले कतिसम्म प्रफिट जेनेरेट गर्न सक्छौँ, यो कम्पनीको अहिलेको चाहिँ इपिएस होइन, त्यसै गरेर यसको चाहिँ नेटवर्थ अर्थात् रियल भ्यालु यसको कति छ होइन, यो कम्पनीको बोनस हिस्ट्री चाहिँ कस्तो छ, यो कम्पनीले हामीले यदि परिहाल्यो भने भोलि डिभिडेन्ड कति दिन सक्छ, यसलाई लङ टर्मसम्म होल्ड गर्ने कि सर्ट टर्ममै हामीले सेल गर्ने भन्ने यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब यो भोलिदेखि एफपिओ निष्कासन गरिरहेको कम्पनी छ स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड। अब यो कम्पनी चाहिँ अहिलेको चाहिँ माइक्रो फाइनान्स सेक्टरको कम्पनी हो होइन। अब स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 9 बमोजिम चाहिँ सर्वसाधारणतर्फको पुँजी संरचनालाई चाहिँ 30% कायम गर्नको लागि चाहिँ अब यो कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 1,95,77,300 मूल्य बराबरको 1,95,773 किता चाहिँ यो कम्पनीले चाहिँ एफपिओ निष्कासन गरिरहेको छ है। अब यो कम्पनीको अहिलेको चाहिँ इस्यु म्यानेजरको रूपमा हेर्ने हो भने एनएमबी क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यो कम्पनीको एफपिओ निष्कासनदेखि लिएर यी यावत कामहरू चाहिँ एनएमबिएस क्यापिटल अर्थात् इस्यु म्यानेजरले नै गर्नेछ। अब यो कम्पनीले एफपिओ निष्कासनको लागि 2081 साल 10 महिना 27 गते चाहिँ धितोपत्र बोर्डबाट चाहिँ अनुमति पाएको थियो। अब सोही अनुसार यो कम्पनीले चाहिँ 1,95,773 किता भने थोरै किता हो, धेरै ठुलो किता चाहिँ होइन होइन। यो कम्पनीले 1,95,773 किता यो कम्पनीले चाहिँ एफपिओ निष्कासन गरिरहेको छ। अब हामीले यसरी बुझौँ कि एफपिओ भनेको कसरी बुझौँ भने अब यो कम्पनीले के गर्छ भने कुनै पनि कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दाखेरि कम्पनीले आफ्नो जीवनकालमा एक पटक मात्रै आइपिओ निष्कासन गर्दछ होइन। एक पटक मात्रै यसले आइपिओ निष्कासन गर्छ। अब प्रिमियम मूल्यमा गर्ने हो अर्थात् बुक बिल्डिङ मेथडबाट गर्ने हो, कुन मेथड गर्ने हो अब त्यो चाहिँ कम्पनीमा डिपेन्ड रहने कुरा रह्यो होइन। अब आइपिओ निष्कासन गर्दाखेरि कम्पनीले चाहिँ आफ्नो जीवनकालमा एक पटक मात्र आइपिओ निष्कासन गर्दछ भने अब एफपिओ भनेको यो फर्दर पब्लिक अफरिङ भन्छ। यो कम्पनीले चाहिँ आफ्नो बिजनेस एक्सपान्ड गर्नु पर्यो होइन, अन्य कुराहरूलाई पुँजी आवश्यक परेको खण्डमा दोस्रो चरणको आइपिओ निष्कासन गर्छ यसले होइन। दोस्रो चरणको आइपिओलाई चाहिँ हामीले फर्दर पब्लिक अफरिङ अर्थात् दोस्रो चरणको एफपिओ भनेर बुझ्छौँ हामीले यसलाई। अब यो कम्पनीको एफपिओमा हामीले हेर्ने हो भने यो कम्पनीको एकदमै राम्रो सम्भावना बोकेको कम्पनी हो होइन। अब यसको अपर्च्युनिटी एकदमै राम्रो अपर्च्युनिटी छ अहिले। यो कम्पनीमा चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरू, आयोजना प्रभावित स्थानीयहरूको लागि भनेर पनि अलग छुट्याइएको हुँदैन होइन। त्यसपछि वैदेशिक रोजगारको लागि भनेर पनि अलग छुट्याइएको हुँदैन, म्युचुअल फन्ड, त्यसो गरेर कम्पनीका कर्मचारी भनेर अलग अलग यो छुट्याइएको हुँदैन है। यसमा चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूले पनि एकै चरणमा भर्ने हो होइन, त्यसो गरी स्थानीयहरूले पनि एकै चरणमा भर्ने हो। यहाँ म्युचुअल फन्ड केही पनि हुँदैन, सबैले एउटै चरणमा भर्ने हो है। सबैले एकै चरणमा भर्नु पर्ने हुन्छ र सबैले एकै चरणमा भर्न पनि मिल्छ यो कम्पनीको एफपिओमा, प्रत्येक कम्पनीको एफपिओमा है। अब तपाईँहरूलाई थाहा छँदैछ माइक्रो फाइनान्स सेक्टरका कम्पनीहरूमा चाहिँ दोस्रो बजारमा कतिको कारोबार भइरहेको छ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने माइक्रो फाइनान्स कम्पनीको दोस्रो बजारमा राम्रै कारोबार भइरहेछ है। अब यो कम्पनी पनि माइक्रो फाइनान्स सेक्टरै कम्पनी हो होइन, त्यही भएर यो कम्पनीको यदि एफपिओ परिहाल्यो भने राम्रै हामीले चाहिँ प्रफिट जेनेरेट गर्न सक्छौँ। अब हामीले चाहिँ यदि एफपिओ हेर्ने हो भने कम्पनी यदि एफपिओ हामीलाई परिहाल्यो भने यसको चाहिँ अहिलेको बजार मूल्य हेर्ने हो भने 1039 चाहिँ यसको अहिलेको चाहिँ बजार मूल्य छ। यदि हामीलाई 10 किता पर्यो भने पनि हामीले यो लिस्टेड हुने बेलासम्म हामीलाई चाहिँ 10,000 त हामीलाई चोखै फाइदा हुन्छ होइन, पहिलो दिन लिस्टेड भएकै दिनमा होइन। अब एफपिओ भनेको चाहिँ आइपिओ जस्तो आइपिओ निष्कासन गर्छ, त्यसपछि त्यो अब त्यसले चाहिँ बाँडफाँड गर्छ होइन। बाँडफाँड गरिसके पछाडि अब त्यसले चाहिँ निश्चित टाइमभित्र चाहिँ लिस्टेड गर्छ। लिस्टेड गरिसके पछाडि अब 4 दिन, 5 दिन, 6 दिन होइन, जसो अहिले गार्डियन माइक्रो लाइफले चाहिँ 7-8 दिनसम्म सर्किट पोजिटिभ सर्किट हानेर बल्ल 1000को लाइनमा पुगेको छ भने अब यो कम्पनीको अहिले बजार मूल्य चाहिँ 1039 छ अहिले भनेपछि हामीले चाहिँ पहिलो दिनै हामीले 1000 त मजाले बेच्न पायौँ कि एक किताबको 1000 रुपियाँ हिसाबले हामीले बेच्न पायौँ भने चाहिँ हामीलाई एकदमै राम्रो सुनौलो अवसर हो। यो अवसर हामी कसैले पनि गुमाउनु हुँदैन, सबैले भर्न पाउँछ है यसमा चाहिँ। अब यो कम्पनीले रेटिङ पनि गराएको छ होइन। यो रेटिङ हेर्ने भने यसको चाहिँ इन्क्रा नेपालले चाहिँ इन्क्रा एनपी डबल बी माइनस चाहिँ यो कम्पनीलाई रेटिङ प्रदान गरेको छ। अब जसमा चाहिँ यो कम्पनीमा चाहिँ लगानी गर्यो भने यसको हाम्रो लगानी चाहिँ मध्यम जोखिम स्तरको रहेको भन्ने जनाउँछ होइन।
त्यति धेरै रिस्क पनि छैन यसमा हैन। यसको बोनस हिस्ट्री पनि एकदमै राम्रो छ कम्पनीको। अब यसको अहिलेको चाहिँ इपिएस हेर्ने हो भने इपिएस त यसको 26 रुपियाँ 23 पैसा चाहिँ यसको त रिटर्नै दिइरहेको छ यसले है, अर्निङ पर सेयर अर्थात् एक किता सेयर बराबर यसले चाहिँ 26 रुपियाँ 23 पैसा चाहिँ रिटर्न दिइरहेछ हैन। अब पी रेसियो यसको हेर्ने हो भने 58 छ, price to book value ratio हेर्ने जम्मा 6 गुणाले मात्रै महँगो देखिन्छ। अब रिटर्न अन इक्विटी चाहिँ यसको 12% रिटर्न अन इक्विटी छ हैन। अब बुक भ्यालु हेर्ने भने 164 रुपियाँ चाहिँ यसको अहिलेको चाहिँ एक्चुअल प्राइस छ यसको हैन। अब स्टक सेन्टिमेन्ट हेर्ने भने कम्पनी विकली अहिले चाहिँ बुलिस सेन्टिमेन्टमा देखिन्छ। अब यसको अहिलेको चुक्ता पुँजी अर्थात् पेड अप क्यापिटल हेर्ने भने 67,11,04,997.77 चाहिँ यसको अहिलेको चाहिँ यो पेड अप क्यापिटल छ है। अब यसको फाइनेन्सियल इन्डिकेटरहरू हेरौँ भने फाइनेन्सियल इन्डिकेटर पनि सेकेन्ड क्वार्टर रिपोर्ट र सेकेन्ड क्वार्टर रिपोर्ट कम्पेयर गरेर हेर्दाखेरि पेड अप क्यापिटलमा 7% वृद्धि देखिन्छ। अब रिजर्भ एन्ड सरप्लसमा हेर्ने भने 61% रिजर्भमा यसले पनि राखेकै छ हैन, रिजर्भ पनि वृद्धि नै गरेको छ। अब त्यसै गरेर इन्भेस्टमेन्ट चाहिँ अलिक थोरै घटेको छ यसको। इन्ट्रेस्ट इन्कम हेर्ने भने 23% वृद्धि छ, नेट इन्ट्रेस्ट इन्कम चाहिँ 65% वृद्धि गरेको देखिन्छ। अब टोटल अपरेटिङ इन्कम हेर्ने भने 44% वृद्धि छ, अपरेटिङ प्रोफिट चाहिँ 258% वृद्धि गरेको छ यसले हैन। अब त्यसै गरेर यसको नेट प्रोफिट हेर्ने भने नेट प्रोफिट चाहिँ 224.61% वृद्धि नै छ यहाँ पनि हैन। अब त्यसै गरेर इपिएस चाहिँ 109.92% यहाँ पनि वृद्धि नै छ। अब गत वर्षको सेकेन्ड क्वार्टरमा यसको चाहिँ 12 रुपियाँ 49 पैसा मात्रै थियो भने अहिले चाहिँ 26 रुपियाँ 23 पैसा छ। त्यसै गरेर बुक भ्यालु चाहिँ 15% वृद्धि छ, पहिला चाहिँ 142 रुपियाँ मात्रै थियो भने अहिले चाहिँ 164 रुपियाँ छ। रिटर्न अन इक्विटी चाहिँ 82% वृद्धि छ। अब त्यसै गरेर यसको चाहिँ एनपिएल हेर्ने भने एनपिएल चाहिँ यसले घटाएको छ, एकदमै राम्रो। एनपिएल घटाउने एकदमै राम्रो हो, खराब कर्जा हो कम्पनीको होइन। कुनै पनि बैङ्क तथा वित्तीय संस्थाको एनपिएल 5 भन्दा धेरै बढ्यो भने त्यसलाई चाहिँ लगानीको लागि त्यति उत्तम चाहिँ मानिँदैन, लगानी योग्य कम्पनी मानिँदैन। यसको चाहिँ 5 भन्दा अलिकति धेरै थियो, अब अहिले पनि 5 भन्दा धेरै धेरै छ, तर चाहिँ एकदमै धेरै घटाएको छ यसले, 14%ले घटाएको छ। अब पहिला चाहिँ 5.89% मात्रै थियो भने अहिले चाहिँ 5.04% चाहिँ कायम भएको छ होइन। सिडी रेसियो चाहिँ घटाएको छ यसले, कस्ट अफ फन्ड पनि घटाएको छ, एकदमै राम्रो कुरा हो यो होइन। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यसले चाहिँ प्रत्येक वर्ष राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी हो है, प्रत्येक वर्ष यसले राम्रो डिभिडेन्ड दिँदै आएको छ। अब 70मा चाहिँ 47 दिएको थियो, त्यसपछि 36%, 32, 17 होइन, 21, 28, 13, 25, 23% गरेर अहिले चाहिँ 79-80मा गत वर्ष यो कम्पनीले 7% बोनस, अब कर प्रयोजनको लागि भने क्यासको रूपमा चाहिँ 0.37% क्यास गरेर टोटल चाहिँ 7.37% यो कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरेको थियो योभन्दा अगाडि गत वर्ष है। अब लगानीको लागि त डिभिडेन्ड हिस्ट्रीको आधारमा हेर्ने भने यो एकदमै राम्रो कम्पनी छ, प्रत्येक वर्ष यसले चाहिँ लगानीकर्तालाई डिभिडेन्ड दिँदै आएको कम्पनी छ होइन। अब त्यसै गरेर यो कम्पनीले अहिले चाहिँ एफपिओ निष्कासन गर्दैछ। अब एफपिओ तपाईँहरूलाई परिहाल्यो भने, तपाईँको 10 किता यदि पर्यो भने तपाईँलाई राम्रै प्रोफिट हुने देखिन्छ। तपाईँको 10,000 यदि घटेर भोलि 1000मा आयो भने पनि 10,000 तपाईँ 1,000को लगानी त सिधै 10,000 पहिलो दिन लिस्टेड भएकै दिनमा तपाईँले 10,000 प्रोफिट भयो, तपाईँले त सर्ट टर्ममै सेल गरेर 10,000 प्रोफिट लिएर मजाले बस्न पनि सक्नुहुन्छ होइन। अब यसको अन्य इन्डिकेटर हेर्ने भने सबै छ, इन्डिकेटर एकदमै राम्रो छ। तपाईँले अलिकति लङ टर्म होल्ड गर्ने भने योभन्दा पनि धेरै जाला होइन। अब मार्केटमा घट्ने बढ्ने त अब यो प्रक्रिया नै हो होइन। अब तपाईँले लङ टर्म होल्ड गर्नुभयो भने तपाईँले डिभिडेन्डको हिसाबले पनि राम्रो खान सक्नुहुन्छ, डिभिडेन्ड पनि राम्रो छ यसको हिस्ट्री होइन। त्यसै गरेर तपाईँले त अब सर्ट टर्ममै सेल गर्नुभयो भने 10,000को प्रोफिट एकै दिनमा तपाईँको भयो होइन, लिस्टेड भएकै दिनमा। अब त्यस्तो त्यो आइपिओ निष्कासन गरेको जस्तो तपाईँले चाहिँ आइपिओ निष्कासन गर्छ, त्यसपछि तपाईँले चाहिँ अब जेनरल पब्लिकको लागि दोस्रो चरणमा गर्छ, पहिलो चरणमा वैदेशिक रोजगारको लागि गर्छ होइन। अनि कम्पनी कर्मचारी अलग अलग यो छुट्याएर यी यावत कामहरू गर्छ नि त्यसले होइन। आइपिओ एमा एफपिओ त्यस्तो हुँदैन, पहिलो चरणमा लिस्टेड हुने हो होइन। एकै चरणमा लिस्टेड भएपछि पहिलो जुन दिनमा मार्केटमा जति मूल्यमा कारोबार आयो त्यही कारोबारमा हामीले चाहिँ मजाले बेच्न पाउँछौँ होइन। अब त्यो 4-5 दिन 8-10 दिन त पोजिटिभ सर्किट लागेर 1000 पुग्ने होइन यसमा होइन। राम्रो छ है। अहिले माइक्रो फाइनेन्स सेक्टर कम्पनीको स्कोप चाहिँ एकदमै राम्रो देखिन्छ होइन। अब तपाईँले यसमा भर्दाखेरि चाहिँ कति किता भर्ने भन्ने सम्बन्धमा कुरा गर्ने भने यसमा भर्न चाहिँ हामीले चाहिँ न्यूनतम 10 कितादेखि हामीले अधिकतम 1000 कितासम्म चाहिँ मजाले भर्न पाउँछौँ होइन, मजाले भर्न पनि सकिन्छ है। तर चाहिँ अब हामीले प्रत्येक लगानीकर्तालाई 10-10 किता चाहिँ डिभाइड गर्ने त नियम छ होइन। त्यो अनुसार प्रत्येक लगानीकर्तालाई 10 किता दिनै पर्ने हुन्छ होइन। त्यही भएर तपाईँले चाहिँ धेरै किता चाहिँ अप्लाई गर्दा राम्रो चाहिँ देखिँदैन, जम्मा 10 किता मात्र अप्लाई गर्नु होला होइन। अब 10 किताभन्दा धेरै पर्ने सम्भावना देखिँदैन, जम्मा 3 जनालाई मात्र 11-11 किता पर्नेछ, एक एक किता थप गरेर। अब यो कम्पनी एफपिओ यसले चाहिँ 1,95,773 किता मात्र निष्कासन गर्दैछ भने अब प्रत्येकलाई चाहिँ हामीले डिभाइड गर्ने हो भने त अब यो कम्पनीको एफपिओ पाउने भनेको जम्मा चाहिँ 19,577 जना मात्र यो कम्पनीको एफपिओ प्राप्त गर्दैछन् होइन। अब जसमा चाहिँ 3 जनाले चाहिँ थप एक एक किता गरेर 11 किता पनि प्राप्त गर्दैछन् होइन। तपाईँले 11 किता परोस् भन्ने चाहनुहुन्छ भने त तपाईँले चाहिँ 20 कितासम्म मात्रै अप्लाई गर्नु होला होइन। त्योभन्दा धेरै त तपाईँको खालि पैसा मात्रै होल्ड हुने हो, त्योभन्दा धेरै पर्ने चान्स चाहिँ छैन होइन। अब 11 किता मलाई परोस् भन्ने चाहनुहुन्छ भने तपाईँले 20 किता अप्लाई गर्नु होला, नभए न्यूनतम तपाईँले 10 किता अप्लाई गरे भने इनफ हो है। अब त्यसको लागि तपाईँ बैङ्क एकाउन्टमा तपाईँको हुनुपर्ने भनेको 1000 रुपियाँ हुनु पर्यो होइन। अब तपाईँको जो 5 रुपियाँ कुनै बैङ्कले 5 रुपियाँ 10 रुपियाँ काट्छन् नि होइन, त्यो बाहेकको चाहिँ 1000 रुपियाँ चाहिँ तपाईँको खातामा हुनु पर्यो, नभए रिजेक्ट हुन्छ तपाईँको होइन। 1000 रुपियाँ हुनै पर्यो। त्यसपछि तपाईँको 5 रुपियाँ चाहिँ तपाईँको चाहिँ जो सिए आसवा अब चार्ज भनेर काट्छ नि ब्याङ्कले होइन, त्यो 1000 रुपियाँ बाहेकको तपाईँको 5 रुपियाँ एक्स्ट्रा पनि त्यहाँ हुनु पर्यो। अब हामीले कहिलेदेखि कहिलेसम्म यो कम्पनीको एफपिओमा चाहिँ आवेदन दिन सकिनेछौँ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने अब यो कम्पनीले फागुन 18 गतेदेखि फागुन 21 गतेसम्म यो कम्पनीले एफपिओ निष्कासन गर्दैछ। जम्मा 4 दिनको टाइम मात्रै छ। त्यो तपाईँको 4 दिनभित्र तपाईँले चाहिँ अप्लाई गर्न सक्नुपर्ने हुन्छ है। त्यसपछि तपाईँले चाहिँ 21 गते 4 बजे बैंकिङ समयभन्दा पछाडि तपाईँले अप्लाई गर्नुभयो भने तपाईँ चाहिँ अप्लाई गर्न पाउनुहुन्न है। बैंकिङ समयभन्दा अगाडि नै अप्लाई गर्नु होला। 18 गतेदेखि 21 गतेसम्म यसको एफपिओ डेट छ होइन। अब तपाईँले चाहिँ धेरै ढिला चाहिँ नगर्नु होला, किनकि अब यसको चाहिँ 21 गतेभन्दा पछाडि लम्बिने सम्भावना छैन, किनकि तपाईँको पहिलो दिन नै ओभर सब्सक्राइब हुन्छ। किनकि मान्छेहरूले चाहिँ अब 1000को लगानी सिधै 10,000 फाइदा हुने हो भने त कसैले छोड्दैनन् यो होइन, सबैले अप्लाई नै गर्छन् है। अब वैदेशिक रोजगार नेपालीहरूले पनि अप्लाई गर्ने हो, जेनरल पब्लिकले पनि यसैमा अप्लाई गर्ने हो, सबैले अप्लाई गर्छन्। त्यही भएर तपाईँले चाहिँ पहिलो या दोस्रो दिनमा तपाईँले चाहिँ भरिसक्नु होला, पछि चाहिँ बिर्सिन सकिन्छ होइन। अब यो कति यसको चाहिँ एफपिओ पर्ने सम्भावना कति छ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यो कम्पनीको एफपिओमा चाहिँ घर परिवारको सबैको भर्नु होला कि तपाईँसँग जो जसको डिमेट बनाउनु भएको छ, जति धेरैको पऱ्यो त्यति धेरै पर्ने चाहिँ सम्भावना हुन्छ। त्यही भएर यो कम्पनी एफपिओ चाहिँ कसैले नछोड्नु होला, मजाले भर्नु होला है। अब भर्ने टाइम भनेको तपाईँको चाहिँ 18देखि 21 गतेसम्म छ यसको होइन। यदि भोलि परिहाल्यो भने फाइदा हुने काम 10,000 फाइदा हुँदैछ 1 हजारको लगानी। यो एकदमै सुनौलो अवसर हो, सुवर्ण अवसर हो, यो चाहिँ कसैले गुमाउनु हुँदैन होइन। अब मान्छेले धेरै आइपिओ र एफपिओ बुझेको हुँदैन। आइपिओ भनेको पहिलो चरणको आइपिओ भने यो दोस्रो चरणको आइपिओ एफपिओ भनेको मजाले यसमा चाहिँ भर्नु होला है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्नेका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।